यहाँ चाहिँ छ खोर्सानीको।
ल ल गाई पनि दुहेर ल्याएँ, चिया बनाउँदैछ रन्जुले, अब चिया खाने है। आज भने चाहिँ बिहानदेखि नै धुम्म लागेर है जाडो निकै बढाए। ल चिया खाएर चाहिँ अब डेरी जानु छ, डेरी बिहानको ड्युटी। जाडो पनि निकै बढ्यो अब चाहिँ धेरै नै। आज भने चाहिँ बिहानदेखि नै जाडो खालको मौसम चाहिँ है पुरै। बाटो पनि सफा गरेर मजाको जाँगर चलाएछ यहाँनिर। जाँगर चलाएछ कसले हौ सफा गरेर? बाटो त मजाले सफा गरेछ त है, ठिक गरेछ, राम्रो बाटो सफा गर्नु होइन
बेला बेला साफसफाइ पनि गर्नु पऱ्यो नि त होइन।
पऱ्यो नि। मजाले सफा गरेछ नि त बाटोहरू, सफा बनाएछ है। लु डेरी पुगेर पनि फर्केको म चाहिँ अब चाहिँ हो, सबै सफा गरेछ। ल सयपत्री फुल फुलेर चाहिँ हेर्नुहोस् है, दामी भन्दा पनि दामी भइरहेछ है, ट्याममै फुलिरहेछ यहाँ चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र अहिले चाहिँ निकै जाडो बढ्दै गइसक्यो है, धेरै जाडो बढिसक्यो है। अनि बिहान बिहान चाहिँ एकदमै जाडो हुँदैछ है। र अब त्यस्तै छ अहिले मौसमहरू चाहिँ। अनि 2-3 महिना चाहिँ अब जाडो एकदमै बढ्छ भनौँ न। आज अब दिनभरिको भ्लगिङमा है सो के को हुने चाहिँ हेर्दै जाउँ। यहाँ चाहिँ हाम्रो भाइ पनि उठिसक्नु भएछ नि त। ल गुड मर्निङ भनिदिइहाल्नुहोस् न त, नमस्ते गुड मर्निङ भनिदिइहाल्नुहोस् न। ल छिटो पहिला भनिदिनु न त, त्यसो गरेर लु भनिदिनु त, के गर्नुभएको? नमस्ते गुड मर्निङ भनिदिनुहोस् त लु,
गुड मर्निङ सबैजनालाई। हाम्रो के हो त्यस्तो?
नमस्ते भनिदिनु नि।
नमस्ते नमस्ते।
गुड। खाजा बनाउनुमा व्यस्त हाम्रो बिहानको रन्जु पनि।
मैले त उयो गरेको छुइनँ है, आगो हेरेको छुइनँ।
के किन दिन त कति के छ आज? जोग्राफी राम्रो गर्नु ल भाइ। रिसले बम छ हेर्नु नि,
रिसले बम त भक्कु इङ ब्लड गरेछ कि हातमै।
रिसले बम, रिसले बम, बमबहादुर भइरहेछ, बमबहादुर भइरहेछ है हाम्रो भाइ। ल अब चाहिँ लागेको हे बिहानको ड्युटी। ल अब भने चाहिँ बिहानको ड्युटीहरू त्यही हो, घाँसहरू काट्नु है, लाग्नु आँटेको अब घाँसहरू काट्ने हो। ल आज चाहिँ दिन बिग्री, मौसम चाहिँ यस्तो भयो आज चाहिँ। लाग्यो हामी चाहिँ दुईजना बिहानको गाई बाख्रालाई घाँसपात काट्नै पर्छ बिहान है, यस्तै हो हाम्रो आज त है। आम्मा मलाई कहीँ काका जाँदैन, यस्तो पानी बनाउनु थियो र गएको आज त के जान्थ्यो। मलाई पुरै केही नथियो भन्छ, जाडो पनि भएछ, गाई बाख्रालाई घाँस नकाटी हुँदैन हो। पर त क्या मजाले बाटो सफा गरेछ हौ, दामी प्रकारले। मजाले सफा गरेछ हौ, नाली बाटो कस्तो मजाले सफा गरेछ हौ। 10 बजी छुट्टी हुन्छ अरे इक्जाम, 10 बजी सक्छ। त्यति छिटो कति बजी दियो इक्जाम?
एक घन्टामा सक्दैन
1 घन्टा। सक्छ 1 घन्टामा त। कस्तो पढ्दैछ ट्युसन पनि, ट्युसन पनि राम्रै पढ्दैछ भन् त।
जोक लाग्यो जोक लागेको छ है त्यसको।
जोग्राफी हेऱ्यो, शीत त परेको रहेछ नि। म पनि धुम्म लागेर केही देख्दैन, वरिपरि पुरै फगी एकदमै। त्यो लुगामा कुरो त लाग्छ लाग्छ नि अन्त।
हामी चाहिँ घाँस लिएर पनि आइसक्यो है। आज चाहिँ घाम नलाग्ने रहेछ। आज चाहिँ मेरो यो फुलको बिउ सबै काट्नुपर्ने छ है, यो रातो फुलको सबै बिउ झरेर छिपेर अब यसलाई चाहिँ चटचट काटेर सबै बाँधेर राख्नुपर्छ। दिन चाहिँ धुम्म भइरहेछ, पानी आउला जस्तो खालको भइरहेछ है। ल बिहाको काठ पनि आएछ है।
50 रुपएमा एउटा बडा हाइटी 150 रुपएमा।
अहिले भने चाहिँ नानीहरू पनि स्कुल गइसकेको छ है। अब चाहिँ मेरो काम चाहिँ यहाँनिर खोर्सानी, यहाँ चाहिँ छ खोर्सानीको खाने खोर्सानी। यो चाहिँ बिउ चाहिँ घाममा सुकाउनुपर्छ नि त, नभए चाहिँ कुहिँदो रहेछ। यसलाई चाहिँ घाममा सुकाइदिन्छु। अब घाम पनि लागेको छैन, लाग्नु चाहिँ अलिअलि हावा मात्रै भेट्छ होला, सुकाइराखिदिन्छु। यहाँनिर सुकाइराखिदिनु पऱ्यो है। यो चाहिँ खाने हो बट्टाको चाहिँ, यो दुइटा चाहिँ बिउ हो। नसुके पनि यसो ओइलिन्छ नि। यो चाहिँ बिउ हो। मलाई चाहिँ खोकीले लानु आँट्यो। हो त्यो टाउको माथिको पनि फ्याँकिदिइहाल्नु नि त्यो।
होसेले यो होसेले।
उयो पर रोज क्या दामी, यहाँनिर चाहिँ रोज दामी फुलिरहेको छ। बाजेलाई दग्दी दिँदैछ बाटोमा हो, बाजेलाई दग्दी दिँदैछ। के के लेख्नु आएन नि?
ग्यासको सबै
क्याटको पनि लेख्नु आयो? अन्त एबिसिडी दामी लेख्यौ?
केही न के को
के न के को
छुट्यो मलाई त छ्याट।
उयो पास हुन्छ कि फर्स्ट हुन्छ कि प्राइस त अब सबै अरू युडेनहरूले लग्यो होला नि है।
प्रायः त यस्तो के हो
के के लेख्ने आएन नि इक्जाममा?
इक्जाममा के के लेख्न आयो नि हौ अब म त थाहा छैन होला।
के के लेख्यौ अन्त?
0 1 2 अ आ छ भाइ।
आज चाहिँ कहाँ आउँछ हौ 0 1 2? यता हेर त, तिमीले त गाजल लाएर गयो क्या आँखामा त।
आज त उयो त 0 1 0 1 2 सिकाउनु भयो म्यामले।
मिठाई कसले किनिदिनु भयो? आए पकाएर खानु। सेतो इस्कुस ल्याउनु न परबाट। के पकाउनु? चाहिँ फुलबारी गोडमेल हुँदैछ, एकदम सफा गर्नुहुँदैछ है यहाँ चाहिँ। यो चाहिँ सबै सफा गरेर घारी भएको छ नि त।
बाबाले चाहिँ दुईवटा इस्कुस ल्याइदिनु भएछ है। यसको सुक्खा बनाउनु चाहिँ काँडै काँडा हुन्छ र सेतो इस्कुस थप्पै लाग्छ।
सब्जी पनि काटिसकेँ है, अब चाहिँ यसलाई बनाउँछु। खाना पनि पाकिसक्यो मेरो, खाना चाहिँ पाकिसक्यो है। अब सब्जी बनाउनु आँटेको। के गरेको तिमी?
के
पढ्नु पर्दैन भोलिको लागि?
भोलिको लागि
बसाइ त खतरा छ त अन्त तिम्रो त।
यहाँ के के फुटाउँदैछौ? के हो यो?
के रहेछ?
चुम्बक।
ए त्यत्रो त्यत्रो ढुङ्गाले के गरेको?
आया यो कोच्याको नि अब चुम्बक
किन
खेल्नु
सर्दी लागिरहेको छ नखेला है?
यतै चुम्बक खाने खेल्न पनि मन लागिदिइहाल्छ।
ए नाली सफा गरेर बिचरा थाक थाक बनाएर यहाँ माथि पनि घाँस पनि निकालेको छ। यहाँभित्र पनि चटक्कै लु सफा भएछ। फुलबारी पनि यहाँतिर फ्याँक्नु पर्ने रहेछ है, थुपारिराखेको छ जग्गा जग्गा। अब खाना खाएर चाहिँ फेरि यता पनि सफा गर्नु छ दुईजनाले। दिन चाहिँ एकदम जाडो भइरहेछ, पट्टि कालो बादल भएर आउँदैछ। घाम चाहिँ लाग्दैन, लाग्नै दिँदैन घाम चाहिँ। हाम्रो चाहिँ खाना खानु सुरु। यहाँ चाहिँ दुधसँग खान्छ, स्कुलबाट भर्खर आएको। जाऊ त तिमी भाइलाई छोडिदेऊ त। माम खाऊ, माम खाऊ। गाईहरूलाई चाहिँ दाना दिने बेला भयो कि सबै कराइरहेछ है गाईहरू पनि। अब चाहिँ यहाँनिर कुखुराले अन्डा पारे कि हेरौँ त। खोइ खोइ खोइ, यी पारेछ अन्डा। वा हाम्रो कोइलरले अन्डा पारेछ। यी सुडी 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 सुडी।
मलाई दिनु न,
या कुखुराले अन्डा पार्नु सुरु भयो है हाम्रो चाहिँ।
मलाई दिनु न,
तिमीलाई कहाँ दिन्छ, तिमीले फुटाउँछौ?
म फुटाउँदिनँ।
नो कुनलाई खै झाडु चाहिँ अन्त मुम्बई लाग्छ झाडु।
आमा
के भयो?
त्यो बच्चाले अघिल्लै पारिदियो।
केमा?
ठिक पार्यो। ऊ पलाएछ झाडु त, सफा भएछ त अन्त। यता पनि गर्नुपर्छ ल। नालीहरू चडक चिडिक्कै आज। लु हाम्रो चाहिँ सफा हुँदैछ है, भटाभट भटाभट सफा गरेर।
ओ के
सफा गरेर चडक्कै पार्यौँ दुईजनाले। रोडको टाकटुक नाली खत्तु भयो। अल्छी लाग्यो कि गरम भयो? हाँ बाबा, गरम भयो कि अल्छी लाग्यो कि निन्द्रा लाग्यो? मुख लाग्दैन?
के बनाउँदो रहेछ है त्यहाँ गुट।
यहाँ चाहिँ अजम्बरीको त्यो बिउ चाहिँ छिटेको थियो, पलाएछ। पलाउनु चाहिँ अजम्बरीको पलाउनु चाहिँ पलाएको हो कि अरू हो कि यहाँ फुल्छ है। हेर्दा त फुलै जस्तो छ। यहाँ चाहिँ मटर पलाउनु सुरु भएछ है, मजाले ट्याम्मै पलाउँदै रहेछ योपालि चाहिँ परैसम्म नि। यहाँ चाहिँ रायोको साग अलिकति कस्तो मजाको भएर आएछ हौ, खाउँ खाउँ लाग्दो भइरहेको छ। यहाँ चाहिँ मटर पनि फुल्दैछ है। यो चाहिँ कम्ती रोपेको थियो अस्ति, बाबाको लागि सब्जी हुन्छ भनेर सबै फुल्दैछ है, मजाले फुल्नु सुरु भएछ अब चाहिँ। यो चाहिँ अगाडि रोपेको मटर हो नि त। यहाँ चाहिँ साग बिउ राखेको छ, कत्रो कत्रो झ्याङ भइरहेछ यहाँ र यहाँ एउटा छ है। यो चाहिँ बिउ हो, अम्बो कत्रो कत्रो पत्ता भइरहेछ सागको है। यहाँ चाहिँ अलिअलि साग छ, छैन अहिले सब्जीहरू, अब यति हो, अलिअलि रोप्दैछ भर्खर। र अहिले भने चाहिँ एकदम चिसो बढेर आयो है बेलुका भएपछि चाहिँ। र आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न जाँदैछु। र यसरी नै माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला।